भनेर धेरैले चिन्छन् या तेर्सोलिङ्गी भनेर चिन्छन्?
म्याक्सिमम् हिजरा भनेर चिनिन्छ, छक्का भनेर चिनिन्छ, तेस्रोलिङ्गी भनेर चिनिन्छ, यो तिनवटा शब्दमा आएर चिनिन्छ। जस्तै मानिलिउँ छक्का भनेको बित्तिकै अब केटा मान्छे भएर केटी बनेर हिँडेर छक्काउँदै हिँडेको छक्का भनेको एउटा शब्द हो। अनि हिजरा भनेको चाहिँ अब त्यसको चाहिँ यसको चाहिँ कुनै अङ्गले अझ नपुंसक पनि भन्छ, अनि यसको चाहिँ कुनै अङ्गले काम गर्दैन, त्यही भएर यो हिजरा भएर हिँडेको हो, हाम्रो गुप्त अङ्गले केही काम गर्दैन भन्ने खालको भएर चाहिँ यिनीहरू हिजरा भएर हिँडेको, यिनीहरू तेस्रोलिङ्गी भएर हिँडेको, यिनीहरू काम नलाग्ने भएर हिँडेको भन्ने खालको त्यो बुझाइ छ। अब बाटोमा हिँड्दाखेरि कसैले हिजरा भन्छ, कसैले छक्का भन्छ, कसैले नपुंसक भन्छ। ए कतिजनासँग बाँध्नु, कतिजनासँग जुझ्नु, अनि कहिले कता रिस उठ्छ, कहिले कता अब झगडा गर्नु मन लाग्छ, नलाग्ने चाहिँ होइन होइन। कतिजनाहरू मलाई पनि क्लाइन्टले अब महिला भनेर लिएर जान्छ, उहाँ पुगिसकेपछि चाहिँ म मेरो जेन्डर आइडेन्टिटीहरूको थाहा पाइसकेपछि त्यहीँ झगडा परेको कन्डिसनहरू पनि छ नि कतिवटा हुन्छ, काम गरे सिद्धियो छैन।
त्यस्तो पनि हुन्छ। होइन, तपाईँहरू नै यही काम चाहिँ किन रोज्नुभयो? जसरी व्यापारीहरू सडककै छेउछाउमा हेर्नु न, फुटपाथ व्यापारमा विभिन्न पेसा गरेर बसिरहेका छन्। तपाईँहरूका समुदायका व्यक्तिहरू पनि गर्न सक्नुहुन्छ, मकै पोलेर, साग बेचेर, अथवा कुनै एउटा कपडा पसलबाट त्यहाँबाट कपडा ल्याएर रोडमा कपडा बेच्न सक्नुहुन्छ। तर एउटा नेपाली समाजलाई चाहिँ एकदम भनौँ न खल्लो रूपमा परिणत गर्ने काम गर्दै हुनुहुन्छ क्या। रोड रोडमा बसेर त्यहाँ हिँडिरहेका पुरुषहरूलाई धक्का दिएर, हातले कोट्याएर, ठुलो स्वरमा चिच्याएर बोलाएर जाने हो भनेर त्यस्ता खालका अभिव्यक्ति किन दिनुहुन्छ भन्ने प्रश्न धेरै छ क्या यहाँ।
अब मकै पोले पनि कामै हो, फुटपाथमा व्यापार गरे पनि काम नै हो, मैले ज्यामी काम गरे पनि काम नै हो होइन। अब सेक्स वर्करको कुरा रह्यो र यौन श्रमिकको कुरा गर्यो। अब यौन श्रमिक पनि अहिले नेपाल गभर्मेन्टको त्यो पोलिसीमा अलिकति त्यो पनि चेन्ज हुने भन्ने कुरा भएको छ। भनिसकेपछि जे गरे पनि काम त काम नै हो होइन। अब त्यो रह्यो अब बाटोमा कोट्याउने जाने हो भन्ने कुराहरू, अब त्यो चाहिँ अब कला हो, खुबी हो, गला हो होइन मान्छेको। त्यो भएको कारणले गर्दाखेरि अब कोही
त्यस्तोलाई पनि कला गला भनिन्छ भने एउटा नेपाली समाजलाई दुर्गन्धित बनाउँदै हुनुहुन्छ क्या तपाईँहरू।
अब कसरी दुर्गन्धित बनायो हामीले? हामीले त दुर्गन्धित बनाएको छैन, हामीले त झन् स्वच्छ नेपाल, कसैले अब भनौँ न कसैले अब रेप गर्नदेखि बचाएको छौँ, कसैको घरेलु हिंसादेखि बचाएको छौँ। कति कुरो पहिला पहिला त झन् कति पुरुषले मलाई बुढीले मलाई फिजिकल रिलेसन गर्न दिएन भनेर कति कुटपिट भएको, कति केसहरू दर्ता गरेको देखिन्छ। तर अहिले त अब
उसो भए तपाईँका समुदायहरू अहिले सेक्स वर्करको रूपमा जसरी बाटो बाटोमा काम गरिरहँदाखेरि घरेलु हिंसा चाहिँ बन्द भएको हो त? उसो भए तपाईँले त्यही भन्न खोज्नु भएको तपाईँले?
तर हेर्नु न अहिले कति अब मान्छे मैले कस्तो लाग्छ भने कतिजनामा जस्तै मेरो भने मानिलिउँ कुनै बुढाले आफ्नो श्रीमतीसँग फिजिकल रिलेसन राख्न खोज्दाखेरि श्रीमतीलाई आज चाहिँ इच्छा छैन भन्दा त बुढालाई त लाग्यो होला, अनि भनेपछि बुढाबुढी त झगडा पर्छ। अब ठाउँबाट यो बुढीसँग झगडा गर्न साटो त जान्छु, अब यसो बाहिर जान्छु, रमाइलो गर्छु आउँछु भन्ने खालको केटाको कन्सेप्ट हुन्छ। त्यो भएको कारणले गर्दा अब बुढीलाई हिंसा पनि भएन, यता पनि रोजगार पनि भयो। त्यो भयो।
ओके, तपाईँले भन्दै गर्दाखेरि नि अहिले पछिल्लो समय जसरी यी कुराहरू आइरहँदाखेरि तपाईँको समुदायका विभिन्न व्यक्तिहरू यही पेसामा मात्रै लागेका छन् कि अन्य पेसामा पनि छन्?
अब यही पेसामा मात्रै लागेको छैन, अरू पेसामा पनि छ होइन। अब नेपाल गभर्मेन्टको पोलिसीमा चाहिँ अब हामीलाई चाहिँ कस्तो खालको छ भने हाम्रो आइडेन्टिटी फरक छ होइन, जेन्डर फरक छ। अनि आइडेन्टिटीले गर्दाखेरि चाहिँ कति कुराहरू गर्दाखेरि चाहिँ हामीहरूले नपाएको अवस्थाहरू चाहिँ छ होइन। सबैलाई रोजगार पाउने अधिकार छ, तर पनि हामीलाई चाहिँ भनौँ न आफ्नो रोजगार, आफ्नो आइडेन्टिटी लिएर गएर रोजगार गर्न चाहिँ नेपाल गभर्मेन्टको रोजगार कहीँ पनि पाउँदैन होइन। मान्छेले छिछेर दूर दूर गर्छ है, यस्तो व्यक्तिलाई किन जागेर यस्ता मान्छेहरूलाई राख्नु हुँदैन भन्ने खालको एउटा मान्छेको धारणा छ। त्यसपछि चाहिँ मान्छेलाई खाना लाउन त पर्यो होइन। कि त अब नेपाल गभर्मेन्टको पोलिसीमा अब जस्तै मानिलिउँ तपाईँको नीति नियममा बनाएर आउनु पर्यो, कानुनको नीति नियममा चाहिँ एलजिबिटिआई कम्युनिटी अथवा भनौँ यौन तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि चाहिँ होइन उनीहरूको रोजगारको पनि सुनिश्चित हुनुपर्छ, उहाँहरूलाई यौन हिंसा हुनु हुँदैन, यौनजन्यको कुनै पनि त्यस्तो गर्नु हुँदैन। त्यसो गरेको खण्डमा चाहिँ ऐन दफाको मुद्दा लगाएर चाहिँ उनीहरूलाई यति वर्षको सजाय, यति वर्षको जरिवाना, यस्तो खालको भन्ने खालको कि त त्यो ऐन बनेर आउनु पर्यो। अब त्यो पनि छैन। अब हामीलाई चाहिँ सिधा काम गर्न गयो, हाम्रो समुदाय काम गर्न गयो भने प्रायः चाहिँ यौन हिंसाको कुराहरू गर्छ, यौनजन्यको कुराहरू रहन्छ। अब भनौँ न यो हेर्दा चाहिँ केटा जस्तो छ, केटी जस्तो भएर हिँडेको छ, अब केटी मान्छे केटा जस्तो भएर हिँडेको छ, ए यिनीहरूको के छ भन्ने खालको त्यो अपशब्दले गर्दाखेरि मान्छेलाई काम गर्ने वातावरण सृजना हुँदैन।
ओके, त उसो भए तपाईँको समुदायका व्यक्तिहरू होइन लाई कतिपय अरू व्यक्तिहरूले हेर्ने नजर त फरक नै छ। तेर्सो लिङ्गी भन्दा बित्तिकै यिनीहरूसँग तीनवटा लिङ्ग छ कि के हो पनि भन्ने यो गाई गुई कता कता हल्ला पनि सुनिन्छ क्या। उनीहरूले नबुझेका हुने अथवा प्रश्न यो बुझाइदिनुहोस् त, तेर्सो लिङ्गी भनेका तेर्सो लिङ्गीको के तीनवटा अङ्ग हुन्छ?
तिनवटा अङ्ग चाहिँ हुँदैन। अब जन्मिँदा हामी बालकै भएर जन्मिएर हुर्किने हो होइन। अब बालिका कुरा गर्नु पर्दाखेरि बालिका एउटा बालिका भएर जन्मिएर ऊ महिला नै हुने हो। तर जब पछि ऊ हुर्किसकेपछि चाहिँ उसको जेन्डर आइडेन्टिटी के हो भनेपछि ऊ आफूले थाहा पाउनु पऱ्यो कि। अनि उसले थाहा पाइसकेपछि म पहिला जन्मिँदा बालक भएर हुर्किएँ, म स्कुलको उसमा पनि म केटा भएर हिँडेँ होइन, तर पछि चाहिँ म होइन रहेछ, मेरो फिलिङ्स यो होइन, मेरो विषय यो होइन भनेर जब मैले कपडा लगाएर मैले मेरो आफ्नो जेन्डर आइडेन्टिटी चाहिँ म यो कोलममा अट्छु है भनेर मैले तेस्रोलिङ्गी महिला अथवा पारलिङ्गी महिला अथवा ट्रान्सजेन्डर महिला भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो भन्ने बित्तिकै मान्छेहरूको त्यो नबुझेको शब्दहरू हो कि। तर कस्तो हुन्छ भने मान्छेहरूको अझै पनि कतिजना नेपाली सोच कस्तो हुन्छ भने होइन यिनीहरूको के हुन्छ भने अहिले पनि काठमाडौँ एटलिस्ट यो काठमाडौँको विषयको कुरा गर्दा झन् गाउँघरमा त दूरदराजमा त झन् त्यो कुराको त झन् उनीहरू दिनभरि काम गरे हुन्छ, उनीहरूले कतिखेर च्यानल हेर्ने, कतिखेर युट्युब हेर्ने, कतिखेर मोबाइल चलाउने, उनीहरूलाई त झन् त्यो चलाउने फुर्सदै छैन। काठमाडौँमा त म्याक्सिमम् काठमाडौँमा बसेको व्यक्तिहरूको त फ्री छ, इन्टरनेट छ, गुगल छ होइन, युट्युब छ, फेसबुक छ, विभिन्न इन्स्टाग्राम छ, अहिले त झन् टिकटक पनि खोलिदिएको छ नेपाल गभर्मेन्टले, त कति सजिलो छ होइन।
पक्कै पनि
त्यो भएको कारणले गर्दा टिकटकबाट पनि मान्छेलाई चिन्न सकिन्छ। अब तर पनि अब मान्छेले स्वीकार्दैन, नस्वीकारेपछि के गर्ने, यिनीहरूको तिनवटा लिङ्ग हुन्छ भन्ने खालको सोच छ। तर तिनवटा लिङ्ग हुँदैन। जब कस्तो हुन्छ भने उनीहरूको जन्मिँदा बालकै भएर जन्मिने हो, अनि पछि बालिका भएर जन्मिने हो, र अर्को चाहिँ इन्टरसेक्स भएर जन्मिने हो। त्यो भएको कारणले गर्दाखेरि जसको चाहिँ पुरुषको अङ्ग पनि हुनसक्छ, महिलाको अङ्ग पनि हुनसक्छ, उसको कुन अङ्गले काम गर्छ भन्ने खालको चाहिँ उसले पछि गएर निर्धार गर्ने हो। उसले म यो मेरो अङ्गले यो काम गर्छ भनिसकेपछि चाहिँ ऊ अगाडि बढ्ने हो होइन। तर कति कुराहरू चाहिँ गाउँघरमा चाहिँ समाजको डरले चाहिँ अब त्यस इन्टरसेक्सको चाहिँ कतिचोटि चाहिँ अपरेसन गरिदिने खालको कुराहरू छ। त्यो भएको कारणले गर्दा त्यो चाहिँ एकदम गलत कुराहरू पनि छ कि कति ठुलो छ यहाँ। त्यो भएको कारणले गर्दाखेरि अब मान्छेले नबुझेर चाहिँ ए तेस्रो लिङ्गको चाहिँ तिनवटा लिङ्ग हुन्छ यस्तो हुन्छ भन्दाखेरि चाहिँ मान्छेले नबुझेर हो कि। मान्छे फेरि कस्तो हुन्छ, अशिक्षाको कमी भन्दाखेरि पनि अब बुझ पचाउने धेरै के, बुझेर पनि बुझ पचाउने धेरै हो।
अशिक्षाको कमी हो, बुझी बुझेर पनि बुझ पचाउने।
त्यो भएको कारणले गर्दाखेरि अब म यहाँ काठमाडौँ सहरमा बसेको छु, म हिँड्दाखेरि पनि कतिजनाहरूले तेस्रो लिङ्गी आयो भन्ने बित्तिकै होइन तेस्रो लिङ्गी भनेको के हो भन्ने खालको उसकै साथीले नबुझ्दा।
तर तेर्सो लिङ्गी भन्दा तपाईँहरूलाई धेरैले प्रायः ठ्याक्क चिनिहाल्छन् कि अथवा धेरैले बोलिने शब्द त छक्का छक्का भनेर धेरैले चिन्छन् या तेर्सो लिङ्गी भनेर चिन्छन्?
म्याक्सिमम् हिजरा भनेर चिनिन्छ, छक्का भनेर चिनिन्छ, तेस्रो लिङ्गी भनेर चिनिन्छ, यो तिनवटा शब्दमा आएर चिनिन्छ। जस्तै मानिलिउँ छक्का भनेको बित्तिकै अब केटा मान्छे भएर केटी बनाएर हिँडेर छक्काउँदै हिँडेको छक्का भनेको एउटा शब्द हो। अनि हिजरा भनेको चाहिँ अब त्यसको चाहिँ यसको चाहिँ कुनै अङ्गले अझ नपुंसक पनि भन्छ, अनि यसको चाहिँ कुनै अङ्गले काम गर्दैन, त्यही भएर यो हिजरा भएर हिँडेको हो, हाम्रो गुप्त अङ्गले केही काम गर्दैन भन्ने खालको भएर चाहिँ यिनीहरू हिजरा भएर हिँडेको, यिनीहरू तेस्रो लिङ्गी भएर हिँडेको, यिनीहरू काम नलाग्ने भएर हिँडेको भन्ने खालको त्यो बुझाइ छ। अब बाटोमा हिँड्दाखेरि कसैले हिजरा भन्छ, कसैले छक्का भन्छ, कसैले नपुंसक भन्छ, ए कतिजनासँग बाँध्नु, कतिजनासँग जुझ्नु, कहिले कता रिस उठ्छ, कहिले कता अब झगडा गर्नु मन लाग्छ, नलाग्ने चाहिँ होइन होइन। कतिजनाहरू मलाई पनि क्लाइन्टले अब महिला भनेर लिएर जान्छ, उहाँ पुगिसकेपछि चाहिँ म मेरो जेन्डर आइडेन्टिटीहरूको थाहा पाइसकेपछि त्यहीँ झगडा परेको कन्डिसनहरू पनि छ नि कतिहरू हुन्छ, मेरो समुदायहरूको पनि हुन्छ त्यस्तो।
त्यस्तो पनि हुन्छ। ओके, तपाईँका समुदायका व्यक्तिहरू नि अहिले जम्मा जनसङ्ख्या चाहिँ कति जति होला? तेर्सो लिङ्गीको कुरा गरिरहँदाखेरि तेर्सो लिङ्गी अहिले कति जति होला नेपालमा चाहिँ?
अब खुलेर आउने, जस्तै नेपालभरि खुलेर आउनेको कुरा गर्नु हो भन्दाखेरि चाहिँ तपाईँको मलाई लाग्छ तपाईँको 1 लाख हाराहारी नै हुनुहुन्छ होइन, 1 लाखभन्दा बेसी नै होला सायद। तर नेपालको तथ्याङ्क कतिजना अहिले त नेपालमा पनि छैन, म्याक्सिमम् त अहिले विदेशको, अहिले त विदेश जाने ट्रेनै छ नेपालीको, झन् आम नेपाली आम जनताको त ट्रेनै छ, त्यहीमाथि पनि हाम्रो कम्युनिटीको पनि अहिले त ट्रेनै छ। किनभने नेपालमा रोजगार छैन, रोजगार नभइसकेपछि कतिजनाहरू खाडी मुलुकमा जाने, किनभने नेपालमा बसेर आफ्नो जेन्डर आइडेन्टिटी रिभिल गर्न नसक्ने मान्छेहरू, जस्तै तपाईँको अब सक्नेले त अब ठुल्ठुलो देशहरू जानुहुन्छ तपाईँहरूको होइन, अब कोही नसक्ने व्यक्तिहरू खाडी मुलुकमा गएर आफू काम गरेर जीविकोपार्जन गरेर बसेको व्यक्तिहरू पनि छ। कतिजनाहरू आफूले आफूलाई म मेरो जेन्डर आइडेन्टिटी थाहा छ ठिक छ ओके भनेर उसले आफूले आफूलाई आफ्नो घर परिवारलाई नभनेर बसेको अवस्थाहरू पनि छ। त्यसो गर्दै गर्दाखेरि चाहिँ नेपालको तथ्याङ्क अनुसारले अब हामीले भन्नु अनुसारले चाहिँ हाम्रो अब सबै ओभरअल गर्दाखेरि चाहिँ 8 देखि 9 लाखसम्मको हाराहारी निकाल्नु पर्ने हो होइन, मान्छे निस्किन्छ पर्ने भन्ने कुरा छ। तर अब नेपालको अस्तिको जनगणनामा हेर्नु हो भने चाहिँ 3000 पनि पुगेको छैन होइन। अब अहिलेको परिवेशमा चाहिँ अब 2084मा चाहिँ एउटा कन्सेप्ट चाहिँ मेरो के आएको छ भने अबको 2084को जनगणनामा जाँदाखेरि जो व्यक्ति एज अ नेपाल गभर्मेन्टको होस् चाहे विभिन्न सङ्घ संस्थाको होस्, त्यो व्यक्तिले जाँदाखेरि चाहिँ तपाईँको घरमा छोरी कतिवटा, छोरा कतिवटा, तपाईँको घरमा छोरा मान्छे छोरी बनेर हिँडेको छ कि छैन, छोरी मान्छे छोरा भएर हिँडेको छ कि छैन भन्ने खालको क्वेसन चाहिँ गर्नुपर्ने दिन आएको छ। त्यो भनेपछि चाहिँ तथ्याङ्क निस्किन्छ। किनभने हाम्रो बाबुआमाले त हामी छोरा भएर देखेको जन्मेको हुन्छ, अनि हामी केटी बनेर हिँडेको हाम्रो बाबुआमालाई फेरि थाहा छ। तर थाहा भयो भने हाम्रो बाबुआमाले के भन्छ, मेरो छोरा यतिवटा, मेरो छोरी यतिवटा। अब छोरी पनि अब हाम्रो घरमा छोरी जन्मेको छ तर ऊ काठमाडौँमा छोरा भएर हिँडेको छ, अब घरमा जाँदा पनि छोरै भएर जान्छ भनिसकेपछि चाहिँ तर पनि हाम्रो आमा बुवाले त छोरी नै अथवा छोरा नै भन्छ। त्यो भनिसकेपछि जनगणनाको अबको जनगणनामा चाहिँ छोरा कतिवटा, छोरी कतिवटा, तपाईँको छोरा मान्छे छोरी बनेको छ कि छैन, हिँड्छ कि हिँड्दैन, छोरीको जस्तो कुनै एक्टिभिटिज गर्छ कि गर्दैन, तपाईँको छोरी मान्छे छोरा जस्तो कुनै एक्टिभिटिज गर्छ कि गर्दैन होइन, त्यो हरकतहरू गर्छ कि गर्दैन भनेर सोध्यो भने चाहिँ त्यो बेलामा जथातथ्य। अब आमा बुवाले त भन्छ ए मेरो एउटा छोरा चाहिँ केटी बनेर काठमाडौँमा हिँड्छ, आयो एउटा जनसङ्ख्या त आयो त त्यहाँबाट। अब कुनैले त कुनैले ए मेरो एउटा छोरी थिए, केटा पुरै केटा पाराले काँक्री पनि काँधमा हालेर बोकी हिँड्ने, हलो जोत्ने, घाँस खाने, केटाहरूलाई डाङडाङहरू डुङ्न पिट्ने, मेरो एउटा छोरी छोरा जस्तो छ, त्यहाँ पनि जनसङ्ख्या आयो एउटा। हो त्यसो तरिकाले गर्ने हो भने चाहिँ अबको 2084 मिसन 84मा चाहिँ त्यो तथ्याङ्क चाहिँ निस्किन सक्छ। किनभने जनगणनामा जति आफ्नो धेरैमा समुदायको व्यक्तिहरू निस्क्यो त्यो भयो भने चाहिँ समुदायको अलिक बेसीमा चाहिँ देखिन्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी अन्य व्यक्तिहरू अथवा अङ्गले परिपक्व भएका महिलाहरू पनि तपाईँको समुदायका व्यक्तिहरूसँग सहकार्य गरेर यौन पेसामा लागेका चाहिँ कतिको छन्?
अब सहकार्य भन्दाखेरि पनि जस उनीहरूसँग हाम्रो भेटघाट सहकार्य नै भनौँ न, उहाँहरू चाहिँ अब महिला दिदीबहिनी जो चाहिँ यौन श्रमिक रूपले काम गरेको चाहिँ लगभग तपाईँको लगभग हाम्रो अब तेस्रोलिङ्गी भन्दाखेरि पनि अझ धेरै छ। तपाईँको कतिवटा क्लबहरूमा आफूले आफूलाई भनेर क्लबमा जाने, खानेपिनेको कुराहरूदेखि लिएर पछि त्यहाँबाट क्लाइन्ट मिलेर जाने, त्यो चाहिँ कस्तो हुन्छ भने म सेक्स वर्कर चाहिँ उसले भन्दैन। हामी सेक्स वर्कर दिदीबहिनी भन्ने बित्तिकै रोडमा उभिएको देख्छौँ होइन, यौन श्रमिक भनेको भन्दा रोडमा उभिएको देख्छौँ। तर तपाईँले डान्स बारमा गएको व्यक्ति, दोहोरीमा गएको महिला दिदीबहिनीहरू सबैलाई नभनौँ, जसले चाहिँ क्लाइन्ट पठ्याएर जान्छ, क्लबतिर जानेको कुराहरू गर्दाखेरि चाहिँ लगभग महिलाहरूको इस्युमा हेर्नु पर्दाखेरि भन्दाखेरि चाहिँ लगभग महिला त टन्नै हुनुहुन्छ होइन। महिलाहरूको तथ्याङ्क निकाल्नु हो भने तपाईँको त अस्ति नै ओभर भनौँ नेपालभरिको जतिजना सेक्स वर्कको निकाल्दाखेरि चाहिँ तपाईँको 2 लाख चान्चुनमा निकाल्नु भएको थियो होइन तथ्याङ्क विभागले। यो चाहिँ नेपाल गभर्मेन्टको तथ्याङ्क विभागले निकालेको चाहिँ लगभग 2 लाख जस्तो समथिङमा थियो भने अब अहिले त झन् कति धेरै छ। अहिले त युवा युवतीहरू कतिजना गाउँबाट नेपाल काठमाडौँ होइन, राम्रो खाना राम्रो लाउन राम्रो पाउनका लागि काठमाडौँ आएर आफूले आफूलाई कतिजनाहरूसँग जस्तै
कुनै पनि त्यस्तो घटना घटेको छ कि छैन? गाउँबाट भर्खर आएको एउटा युवती, 15, 16 अथवा 20 वर्षको युवती आफूलाई पालिनको लागि पनि म बाध्य भएर यही पेसामा लागेँ अथवा त्यो भनेर तपाईँहरूसँग त्यस्ता व्यक्तिहरू ठोकिन आउँछन् कि आउँदैन?
अब सुरुमा चाहिँ बाध्यता भएर नै लाग्ने हो जो पनि होइन। सुरुमा के तपाईँको काठमाडौँ सहरमा आउँदाखेरि कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, आफू सेटल हुनु पऱ्यो, सबै कुराहरू त बाध्यतामै हो। एज अ हाम्रो एलजिबिटिआई कम्युनिटीको कुरा गरौँ, एज अ दिदीबहिनीको कुरा गरौँ, सुरुमा त बाध्यतै हो। तर पछि त्यो कामको महत्त्व बुझ्दै गइसकेपछि चाहिँ होइन यो पनि मेरो काम रहेछ, यहाँबाट पनि मेरो जीविकोपार्जन हुँदो रहेछ, मैले घर परिवारलाई हेरिरहेको छु, मेरो आफ्नो परिवारलाई हेरिरहेको छु, म आफूलाई इस्टाब्लिस भएको छु भन्ने सकेपछि पहिला सुरुमा बाध्यता भएर छिर्यो, तर पछि चाहिँ उसले आफ्नो यो चाहिँ मेरो काम हो भन्ने खालको महसुस गरेको व्यक्तिहरू पनि छ, नभएको चाहिँ होइन। जस्तै अब काठमाडौँ सहरमा तपाईँको मैले अलिकता तपाईँहरूलाई एउटा यो मार्फत के भन्न चाहेँ भन्दा चाहिँ गाउँघरको महिलाहरू दिदीबहिनीहरू जसरी काठमाडौँमा साथीभाइ त खाएको देख्छ, लाएको देख्छ, राम्रो भएर हिँडेको देख्छ होइन, ओ त यसरी किन हिँडिस्, कसरी तैँले पैसा कसरी कमाइस् भन्दा साथीसँग साथीको त कुरा सेयरिङ हुन्छ, मैले यस्तो काम गर्छु त्यही भएर यसरी पैसा कमाएँ त उसले भनिहाल्छ होइन। भनिसकेपछि उसलाई पनि के प्रब्लम हुन्छ भने ए म पनि यस्तै गर्छु नि त, म पनि पैसा कमाउँछु होइन, म पनि यस्तो जस्तै राम्रै भएर हिँड्छु, मेरो पनि घरमा यस्तो कन्डिसन छ भन्ने खालको त्यो मान्छेको त्यो तयारी हुन्छ कि माइन्ड प्रिपेयर गर्छ क्या उनीहरूले। त्यसपछि चाहिँ कतिजनाहरू काठमाडौँमा आएर कतिजनाहरू त जस्तै तपाईँको कलेज पढ्न आएको दिदी बहिनी पनि कतिजनाहरू एउटा बोयफ्रेन्डसँग रिलेसनमा बसेर होइन, उसको बोयफ्रेन्डले भन सबै कुराहरू उठाइदिएको कुराहरू पनि कतिजनाहरू अहिले त म्याक्सिमम् नेपालको तपाईँको हेर्नु भने त कतिजना त रिलेसनमा बस्छ नि तपाईँको होइन, कतिजना आफ्नो एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड रिलेसनमा बस्छ, पछि मिलेन भने उनीहरू छुट्छ पनि होइन। के भन्छ उसलाई, एडुकेटर कि क्याट टुगेदर के हो होइन, अब क्याट टुगेदर भने पनि त्यही हो, एडुकेटर भने पनि त्यही नै हो भनिसकेपछि दुईजनाको रिलेसनमा बस्दाखेरि चाहिँ कति कुराहरू चाहिँ भनौँ न त्यो कुराले गर्दा पनि हुन्छ। अब कतिजना कलेज पढ्ने केटीहरूले चाहिँ अलिकति बुढापाका केटाहरू फसायो भने उसकोसँग त इन्कम छ होइन, इन्कम भएपछि चाहिँ अनि आफ्नो कलेजको फीहरू पनि उठाइदिन सक्छ होइन, आफूलाई खाँचो परेको आफू त्यो पनि पुरा गर्ने छ। अनि त्यसो गर्दै गइसकेपछि उसलाई चाहिँ अब न लोभहरू बढ्छ क्या। मान्छेमा सबैभन्दा चिज धेरै बढ्ने भनेको के हो थाहा छ?
लो।
लोभ। किनभने जबसम्म मान्छेलाई लोभ बढ्दैन तबसम्म त्यो मान्छेले कसैलाई केही गर्दैन। जबसम्म हामीले कुरा गरिरहँदाखेरि चाहिँ मान्छेमा जबसम्म लोभहरू सृजना हुँदैन तबसम्म त्यो मान्छेले कसैलाई केही गर्दैन क्या। त्यो भएको कारणले गर्दाखेरि लोभ चाहिँ सबैभन्दा ठुलो अपराध हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ खानुपर्छ, लाउनुपर्छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यसको साथसाथमै आफू कुन वेमा हिँड्नुपर्छ भन्ने कुरा चाहिँ आफूले सोच्नुपर्छ।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ दर्शकहरूलाई के भन्छु भने अझै तपाईँले यस्तो धेरै माया गर्नुभएको छ, अझै पनि धेरै माया गर्नुहोला। किन भन्दाखेरि चाहिँ म पनि यही देशको नागरिक हुँ, तपाईँहरूको साथमा छु। कसैलाई अन्यायको विरुद्धमा बोल्ने मान्छे म पनि हुँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो नसोच्नु यिनीहरू चाहिँ अप्राकृतिक हुन्, यिनीहरू चाहिँ विकृति हुन्, यिनीहरू नराम्रो मान्छे हुन् भन्ने खालको त्यो कन्सेप्ट चाहिँ हटाउनु होला। हामी पनि यही देशका नागरिक हौँ, यही देशमा बुवा आमाले जन्माएको सन्तान हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय तपाईँले जहाँ देख्नुहुन्छ एउटा समान रूपले हेरिदिनु होला। तपाईँहरूको माया र सब तपाईँहरूको साथ सपोर्टको खाँचो छ। म त्यही भन्दै बिदा हुन चाहन्छु।
हस् हस्, सँगै समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you so much, thank you.